नमस्कार अनि शुभ बिहानी। आजको खोज समाचारको यो अङ्कमा हामी नेकपा एमालेका नेता तथा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी जोडिएकी मोरङको उमागौरी कृषि सहकारी ठगी प्रकरणमा नेकपा एमालेबाटै रङ्गेली नगरपालिका वार्ड नम्बर 2 मा वडा अध्यक्ष बनेका सन्तलाल खवास 5 लाख धरोटीमा छुटेको विषय अनि यस्तै घरमै भएको ऋषिकेश पोखरेलकी पत्नीलाई अदालतबाट पक्राउ पुर्जी जारी भएको यतिका दिन बितिसक्दा पनि मोरङ प्रहरीले पक्राउ नगरेको विषय र उनै ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेलले एमबिबिएसमा नाम निकालिदिन्छु भन्दै 38,80,000 ठगी गरेको र यस ठगी मुद्दामा अनुसन्धान गर्नको लागि उच्च अदालत विराटनगरले परमादेश नै जारी गरेको विषयलाई हेर्नेछौँ। तर त्योभन्दा अगाडि यो आज एउटा निकै दुःखद खबर छ। बझाङ जिल्लामा छुट्टा छुट्टै ठाउँमा भएको जीप दुर्घटनामा परी 5 जनाले ज्यान गुमाएका छन्, जसमा एकै परिवारका 3 जना र अन्य 2 जना चालक रहेका छन्। मृत्यु हुनेमा जीप चालक शमशेर मल्ल, यात्रुहरू बमबहादुर धामी, उनकी आमा 72 वर्षीय जोगिनी देव धामी र 5 वर्षीय छोरी आकृति धामी रहेको छ भने अर्को ठाउँमा एक जीप दुर्घटना हुँदा जीप चालक 42 वर्षीय धर्म थापाको मृत्यु भएको छ। अब फर्कौँ मुख्य विषयतिरै। संसदको लेखा समितिको सभापतिको कुर्सीमा बसेर अरूलाई नैतिकताको प्रश्न सोध्ने एमालेका नेता ऋषिकेश पोखरेल अहिले आफ्नै श्रीमती सहकारी ठगीमा अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको र यता स्वकीय सचिव पनि ठगी मुद्दामा मुछिएर उच्च अदालतले नै अनुसन्धान गर्न आदेश दिएपछि अब उनी आफै कुन नैतिकताले सभापतिको कुर्सीमा बसिरहने भन्ने निकै पेचिलो प्रश्न उठेको छ। अब हेरौँ स्वकीय सचिववाला घटना के हो भन्ने बारेमा। सप्तरी जिल्लाको अग्निसायर कृष्ण सरवन गाउँपालिका 5 बगधुवाका बौवालाल चौधरीले पोखरेलले आफ्नो छोरी दीक्षा चौधरीलाई उच्च शिक्षा एमबिबिएस डाक्टर पढाउनको लागि नाम निकालिदिने भन्दै 38,80,000 लिएको भन्दै निवेदन दिएका थिए। तर ऋषिकेश पोखरेलको स्वकीय सचिव र नेकपा एमाले मोरङ जिल्ला समितिका सदस्य समेत भएकोले राजनीतिक पहुँचकै आधारमा अनिल कुमार पोखरेलको विरुद्धको जाहेरी प्रहरीले लिन नमानेपछि उनले उच्च अदालत विराटनगरमा परमादेश माग गर्दै निवेदन दिएका थिए र नभन्दै उक्त निवेदनमाथि उच्च अदालत विराटनगरका न्यायाधीशहरू राज्यलक्ष्मी बज्राचार्य र सूर्यनाथ प्रकाश अधिकारीको संयुक्त इजलासले 2081 भदौ 31 गते आदेश दिँदै पोखरेलमाथि अनुसन्धान गर्न आदेश दिएको हो भने उच्च अदालतले उक्त आदेश गत पुस 11 गते प्रमाणीकरण गरेको छ। अब हेरौँ दोस्रो विषय अर्थात् उमागौरी सहकारी ठगीमा एमाले नेताहरूको संलग्नताबारे। मोरङमा रहेको यस सहकारीमा ठगी प्रकरणमा उनी ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला प्रत्यक्ष रूपमा जोडिएका छन् र जोडिएको मात्रै नभएर पोखरेल पत्नी सहित अन्य 25 जनालाई पक्राउ गर्नको लागि जिल्ला अदालत मोरङले पक्राउ पुर्जी नै जारी गरिसकेको छ। र भर्खरै मात्रै बाहिर आएको एक अन्तर्वार्तामा पोखरेलले आफ्नी पत्नी घरमै रहेको जवाफ दिएका थिए। अदालतबाट पक्राउ पुर्जी नै जारी भइसक्दा र उनको श्रीमानले घरमै छिन् मेरो श्रीमती भनेर भन्दै गर्दा समेत पनि मोरङ प्रहरीले अहिलेसम्म उनलाई पक्राउ गर्न सकेको छैन। यही सहकारी प्रकरणमा नेकपा एमालेबाटै अघिल्लो निर्वाचनमा रङ्गेली नगरपालिका वडा नम्बर 2 मा वडा अध्यक्ष बनेका सन्तलाल खवास हिजो बिहिबार 5 लाख धरोटीमा छुटेका छन्। अब यति भएपछि लेखा समितिका सभापति पोखरेललाई कुन चाहिँ नैतिकताले त्यो कुर्सीमा बसिरहने भन्ने एउटा गम्भीर राजनैतिक प्रश्न उठेको छ। विशेष गरिकन पछिल्लो समय सहकारी ठगहरूलाई तह लगाउने भन्दै नेपाल सरकारले अध्यादेश ल्याएको छ र पीडितहरूको बचत रकम पनि फिर्ता गर्ने भन्दै अध्यादेश त ल्याएको छ, तर सबैभन्दा धेरै सहकारी ठगी प्रकरणमा अहिलेकै सत्तारूढ दलहरूकै आफ्ना नेता र कार्यकर्ता जोडिएको देखिँदै आएको छ। यो विषयमा अब के हुन्छ? लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती उता सहकारी ठगीमा अदालतबाट पक्राउ पुर्जी जारी हुने र स्वकीय सचिव पनि यता 38 लाख चाहिँ एउटा ठगी गरेको एमबिबिएस पढाइन्छु भनेर एउटा गरिबलाई ठगी गरेको घटनामा चाहिँ उच्च अदालत विराटनगरले अनुसन्धान गर भनेर परमादेश नै जारी गरिसकेको अवस्थामा अब लेखा समितिको त्यो कुर्सीमा ऋषिकेश पोखरेल कुन चाहिँ नैतिकताले बस्ने भन्ने प्रश्न आम राजनीतिमा उठेको छ र यो प्रश्नमा ऋषिकेश पोखरेलले नैतिकता देखाउँछन् या देखाउँदैनन् भन्ने कुरा हेर्न बाँकी छ। यो विषयमा तपाईँको विचार के छ? जस्ता त्यस्तै कमेन्ट गर्नुहोला।